उड्डयन, संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको पत्याउनै नसकिने गरी भएको निधनले यतिबेला देश नै शोकमग्न बनेको छ। संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको बुधबार बिहान 8:30 बजे उडेको एयर डाइनेस्टी 9NMI call sign भएको हेलिकप्टर ताप्लेजुङको दारे डाँडामा दुर्घटना हुँदा मृत्यु भएको हो। संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित अन्य 6 जनाको पनि घटनास्थलमै मृत्यु भएको छ, जसले यतिबेला देश नै शोकमग्न बनेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित अन्य 6 जनामा पर्यटन व्यवसायी आङछिरिङ शेर्पा, त्यसैगरी प्रधानमन्त्रीका निजी सचिव युवराज दाहाल, अर्जुन घिमिरे, नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ, त्यसैगरी प्राधिकरणका ध्रुव पोची भैया र पाइलट प्रभाकर केसी रहेका छन्। पाइलट प्रभाकर केसीले उडान गरिरहेका थिए जुन हेलिकप्टर ताप्लेजुङको दारे डाँडा भन्ने ठाउँमा दुर्घटनाग्रस्त भयो बुधबार दिउँसो 1:30 बजे। बुधबार दिउँसो 1:30 बजे दुर्घटना भइसकेपछि सबैको अवस्था अज्ञात रहेको थियो र अन्तत 7 जनाको मृत्यु भएको खबरले यति बेला देश नै शोकमा डुबेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले विशेष गरी ताप्लेजुङमा रहेको नयाँ विमानस्थल जुन बन्न लागेको छ र सो विमानस्थलको अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथीभरा मन्दिरको दर्शन गरेर फर्कने क्रममा सो दुर्घटना भएको हो र जुन दुर्घटनाले यति बेला कसैको मन थामिएको छैन, सबैको शरीर आङ जिरिङ्ग गरिरहेको छ र पटक पटक नेपालमा भएको यो हवाई दुर्घटनाले गर्दाखेरि ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु परिरहेको छ र अब यो घटनाले यति बेला सबैजना मर्माहत भइरहेको बेलामा हामीले पनि केही भन्न सकिरहेका छैनौँ। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना, धैर्य धारण गर्ने शक्ति मिलोस् र मृतात्माको चिर शान्तिको कामना। हार्दिक श्रद्धाञ्जली सम्पूर्णमा।